हेर्दै हुनुहुन्छ देउराली मिडिया।
जतिखेर म पत्रकार महासङ्घको उपाध्यक्ष थिएँ त्यो बेलादेखि अहिलेसम्म धेरै महिला पत्रकारहरू चाहिँ पदाधिकारी अर्थात् सदस्यको रूपमा यहाँ चाहिँ मनोनित भएर अर्थात् निर्वाचित भएर आउनुभयो। तर कसले कुन कसको काममा कति काम भयो भन्ने कुरा मूल्याङ्कन गर्ने काम चाहिँ हाम्रो हो। त्यस बिचमा चाहिँ अब हामीले अहिले हेर्नु पर्दाखेरि हाम्रो अहिलेको जुन कार्यकाल छ यो कार्यकालमा चाहिँ धेरै कामहरू भएको जस्तो चाहिँ मलाई लाग्छ, अन्यथा चाहिँ नलिनु होला। किन भन्दाखेरि मैले जतिखेर पत्रकार महासङ्घमा प्रतिनिधित्व गरिरहेको थिएँ त्यति बेला धनकुटाबाट चाहिँ मैले एउटा कार्यक्रम सुरुवात गरेको थिएँ। त्यतिखेर चाहिँ हाम्रो सन्तोषी राई चाहिँ अध्यक्ष हुनुहुन्थ्यो धनकुटाको। हामीले 15 जना पत्रकार महिला पत्रकारलाई तालिम दिएका थियौँ पत्रकार सम्बन्धी। त्यो बेलामा चाहिँ सम्पूर्ण खर्चहरू चाहिँ त्यो शाखाले बेहोरेको थियो। हामीलाई यतिसम्म कि केन्द्रीय समितिले आवत जावत गर्ने भाडा पनि दिएको थिएन। त्यस कारणले गर्दा म सबैभन्दा पहिले चाहिँ धनकुटाको शाखालाई चाहिँ एकदमै आभारका साथ धन्यवाद दिन चाहन्छु। त्यतिखेर हामीलाई सहयोग गर्नुहुने हरिकला अधिकारीज्यू, रम्यता लिम्बू, शोभा गौतमजी उहाँहरूले चाहिँ, अनि हाम्रो कमल कसोजी दिदी हुनुहुन्थ्यो। यो मैले हाम्रो कार्यक्रममा सधैँ यो कुरालाई उठाउँछु भन्छ, यसलाई उजागर गर्छु भन्छ, मैले बिर्सिने रहेछु किनभने धेरै समय पनि भयो। अनि त्यो बेलामा जम्मा चाहिँ हामीसँग 15 जना मात्रै महिला पत्रकारले भाग लिनुभएको थियो। ती भाग लिने महिला दिदीबहिनीहरूमध्ये कतिजना चाहिँ अहिले पत्रकारितामै हुनुहुन्छ त्यो पनि मलाई त्यस्तो यकिन छैन, तर त्यो चाहिँ हाम्रो एउटा सुरुवात थियो होइन। अनि त्यसपछि हामीले पोखरामा चाहिँ अर्को कार्यक्रम गऱ्यौँ। त्यो चाहिँ हाम्रो इतिहासमा पहिलो चाहिँ महिला पत्रकारहरूको चाहिँ भेला हो। यो चाहिँ तपाईँहरूले पनि टिपेर राख्नु होला, हाम्रो माइनोटमा पनि होला। किन भन्दा चितवनको कार्यक्रममा चाहिँ मैले अरू नै महिला कार्यक्रमहरू चाहिँ पहिलो चाहिँ भेला भन्ने चाहिँ सुनेपछि मैले बहिनीलाई पनि भनेको थिएँ यो चाहिँ होइन, किन भन्दाखेरि आजभन्दा धेरै अगाडि हामीले चाहिँ पोखरामा महिलाहरूको चाहिँ भेला गरेका थियौँ
चौथो हो त्यो चितवनको।
होइन, गरेका थियौँ। अनि त्यतिखेर चाहिँ जस हाम्रो यो सरकारी मिडियादेखि लिएर प्राइभेट सेक्टरको सबै महिला पत्रकारहरूको चाहिँ उपस्थिति थियो। त्यसपछि हाम्रो चाहिँ यो महिला पत्रकारहरूको भेला कति कहाँ भयो त्यो चाहिँ मलाई यकिन छैन, त्यो मेरो कमजोरी हो। किन भन्दाखेरि त्यो भेलामा मलाई बोलाइएको थिएन होइन, त्यसले गर्दा जानकारी भएन कि। किन भन्दाखेरि यहाँ यतिसम्म भयो कि मलाई फोन गर्ने क्रममा जसले मलाई फोन गर्नुभएको थियो मिना राज भण्डारीले, तपाईँ चाहिँ म पहिला हामीहरूको चाहिँ कार्य समितिमा उपाध्यक्षज्यू पनि हुनुहुँदैछ भनेर माइनरबाट थाहा भयो भनेर भन्नुभयो कि। त्यसको मतलब के हो त भन्दाखेरि यहाँ हिजो को थियो भन्ने कुरो हामी कहाँ चाहिँ त्यस्तो कसैलाई पनि जानकारी हुँदैन भन्ने चाहिँ त्यसले अलिकति जनाउँछ होइन। त्यो कारणले गर्दा त्यो बिचमा त हामी कहाँ धेरै नै आए महिलाहरू, तर हामी हाम्रो महिला हकितको लागि, महिला पत्रकारहरूको लागि कसले कति गर्यो भन्ने कुरो चाहिँ हामीले मूल्याङ्कन गर्ने कुरो हो। त्यो बिचमा अहिले देखिने गरेर होइन महिलाहरूलाई फेरि भेला गराउनेदेखि लिएर सम्मान गर्नेदेखि लिएर होइन सबै कुरा चाहिँ यो कार्य समितिले गरेको छ भन्ने चाहिँ मैले ठानेको छु। अझै पनि गर्दै जाओस् होइन। यस्तै खालका चाहिँ पत्रकार महासङ्घमा महिला दिदीबहिनीहरू प्रतिनिधि भएर आउनुहोस्, प्रतिनिधित्व गर्नुहोस्, महिलाको लागि के गर्नुहोस्। र त्यही क्रममा यो चाहिँ यो महिला छात्रावास जुन अहिले हामीले उद्घाटन गरिरहेछौँ, हामी यहाँ उपस्थित छौँ, त्यो पनि एउटा उदाहरण हो। तर यति हुँदाहुँदै पनि मैले के भन्छु भन्दाखेरि यो होस्टेलमा अझै सुरक्षा व्यवस्था होस्। हामी महिलाहरू चाहिँ आफ्नै मतलब नि पेसागत होइन रूपमा जो चाहिँ सँगसँगै हेर्छौँ होइन, ती चाहिँ मतलब नि पुरुष साथीहरूबाट पनि कहिलेकाहीँ मैले भन्नुपर्दा कहिलेकाहीँ जानी नजानिकन अब्युज पनि हुन सक्छौँ होइन। यहाँ चाहिँ अझै ग्रिलहरू राखियोस् होइन, ढोकाहरू अझै राम्रो होस्। किन भन्दाखेरि भोलि यही मतलब महिला पत्रकारको आवास गृहमै केही सानोतिनो घटना भयो भने त्यसले चाहिँ एकदमै ठुलो र्युमर लिन्छ होइन, राम्रो मेसेज जाँदैन। यहाँहरूले मलाई यसरी सम्झिदिनु भयो, तपाईँहरूको चाहिँ महाधिवेशनको एकदमै चटारो छ भनेर बारम्बार सुनिरहेको छु, त्यसले गर्दा म धेरै समय लिँदैन। यहाँले मलाई एकदमै सम्झिदिनु भएकोमा एकदम आभार व्यक्त गर्दै यहाँलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय हाम्रो प्यारी दिदी, हरेक कार्यक्रममा उहाँहरूले चाहिँ हामीलाई एकदमै साथ दिनुभएको छ। अब अन्तिममा चाहिँ केही कुराहरू म राखेर यहाँहरूलाई चाहिँ म बिदा गर्न चाहन्छु। अब सर्वप्रथम चाहिँ यो हाम्रो चाहिँ नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलोपटक महिला पदाधिकारी चुनिन, उहाँ चुनाव लडेर आउनुभएको, चुनिन सफल हुनुभएको आदरणीय राधा बुढाथोकी दिदी हामी समक्ष प्रमुख अतिथिका रूपमा हामीलाई समय दिनुभएको छ। व्यस्तताका बावजुद म उहाँलाई हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु।
मलाई याद छ राधा बुढाथोकी दिदीको पत्रिकामा काम गरेका धेरै पुरुष पत्रकारहरू होइन, अहिले हामीले हेर्दाखेरि एकदमै यो नेपालकै पत्रकारिताको उच्च ओहदामा अहिले पुगिसक्नु भएको छ। धेरैजना पत्रकारहरूले उहाँलाई चाहिँ एकदमै आफ्नो चाहिँ अभिभावकको रूपमा हेर्नुहुन्छ। त्यो यस्तो अवस्था छ। राधा दिदी त्यो समयमा नेतृत्व लिनुभएको थियो नेपाल पत्रकार महासङ्घमा, जबकि महिला पत्रकारहरूको सङ्ख्या एकदमै न्यून थियो, एकदमै न्यून थियो। मलाई याद छ हरिहर विरही दाइले मलाई एउटा सानो कार्यक्रममा मलाई भनेको मलाई याद छ, चाइना पठाउनुको लागि 5 जना महिला पत्रकारहरूको लिस्ट नेपाल पत्रकार महासङ्घमा रहेका पत्रकारहरूको लिस्ट बनाउँदाखेरि उहाँलाई हम्मे हम्मे भएको थियो अरे। अहिले हामीलाई हेर्नुहोस् त होइन, एउटा विदेश भ्रमणको केही आओस् त होइन, यहाँ 5-6 जना होइन, हाम्रो त 2-3 हजार पत्रकारहरूको आवेदन पर्न सक्छ होइन। यो हाम्रोको लागि अवसरको कुरा हो। म यहाँ समक्ष एउटा अर्को कुरा के जानकारी गराउन चाहन्छु भनेपछि दिदीले पहिले नै जानकारी गरिसक्नु भएको छ कि धनकुटामा उहाँहरूले चाहिँ सम्भवतः पहिलो महिला पत्रकारहरूको लागि चाहिँ तालिमको व्यवस्था गर्नुभएको थियो। त्यहाँको चाहिँ जिल्ला शाखाको चाहिँ समन्वयमा दिदीकै नेतृत्वमा नेपाल पत्रकारको इतिहासमा, नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलोपटक राष्ट्रिय सम्मेलन, महिला पत्रकारहरूको राष्ट्रिय सम्मेलन उहाँहरूले चाहिँ पोखरामा सम्पन्न गर्नुभएको हो। त्यस पछाडि चाहिँ यशोदा तिमसेनाज्यूको नेतृत्वमा, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, खुल्ला उपाध्यक्ष, उहाँको नेतृत्वमा दोस्रो राष्ट्रिय सम्मेलन पनि सम्पन्न भयो। त्यस पछाडि चाहिँ अनिता बिन्दुजीको समावेशी उपाध्यक्ष निर्वाचित हुनुभएको थियो। उहाँको नेतृत्वमा चाहिँ मलाई याद छ यहीँ काठमाडौँमा चाहिँ राष्ट्रिय सम्मेलन सम्पन्न भएको थियो। र अहिलेको हाम्रो कार्यकालमा चाहिँ हाम्रो महिला समिति यहाँ छँदैछ। जानुका बराल केन्द्रीय सदस्य हुनुहुन्छ, यहाँ सिर्जना अर्यालजी हुनुहुन्छ केन्द्रीय सदस्य, मधु शाही हुनुहुन्छ, मिराराज भण्डारी लेखा समिति सदस्य हुनुहुन्छ। हाम्रो कार्य समितिले पनि महिला समितिले चितवनको पटिहानीमा 75 सालमा, 2075 सालमा हामीले पनि राष्ट्रिय सम्मेलन, हाम्रो चौथो राष्ट्रिय सम्मेलन हामीले पनि सम्पन्न गरेका छौँ। र यो हाम्रो चाहिँ यो छात्रावास व्यवस्थापन जुन समिति छ, महिला पत्रकार यो आवास गृह व्यवस्थापन समिति कोषाध्यक्ष राजेश मिश्रजीको नेतृत्वमा उहाँ, अनि त्यसपछि हाम्रो केन्द्रीय सदस्य जानुका बराल र केन्द्रीय सदस्य टेकराज थामीज्यूको नेतृत्वमा यो हामीले चाहिँ यो अवस्थामा चाहिँ हामीले यसलाई अलिअलि रङ्गरोगन त खासै गर्न सकेनौँ, तर पर्दा सर्दा चेन्ज गरेर हल्का फुल्का केही नयाँ फर्निचरहरू किनेर यहाँहरूलाई चाहिँ हामी चाहिँ आजदेखि स्वागत गर्न चाहिँ आतुर छौँ। मेरो कार्यकालमा, मेरो नेतृत्वमा मैले अब यहाँहरूको सहयोगका साथ के कति काम गर्न सकेँ होइन, त्यो अब भनौँ एउटा चाहिँ तपाईँको समीक्षाको विषय होला होइन। र आगामी महिला समितिले हामीले गरेको भन्दा पनि, राधा दिदीको नेतृत्वमा पहिलोपटक भएको भन्दा पनि धेरै नै एकदमै चुनौतीपूर्ण कामहरू, एकदमै भनौँ एउटा चाहिँ नेपाल पत्रकार महासङ्घमा महिला पत्रकारहरूको सङ्ख्या 33% पुर्याउनलाई अबको नयाँ कार्य समितिले चाहिँ थप चाहिँ योगदान पुर्याउनेछ भन्दै, र योभन्दा अगाडि हाम्रो महिला आरक्षण 4वटा मात्रै थियो, हाम्रो नेतृत्वमा त्यसलाई हामीले चाहिँ गोविन्द आचार्य दाईको चाहिँ नेतृत्वमा 4 जना सङ्ख्याबाट हामीले चाहिँ 9 बनाउन सफल भएका छौँ भनेपछि पहिलाको सङ्ख्याभन्दा 50% मोर हो होइन। अब हामीले निकै नै छलाङ त हान्न सकेनौँ होइन, तर चाहिँ बिस्तारै चाहिँ एउटा गति लिँदैछ। नयाँ कार्य समितिले यसले योभन्दा पनि अझै फड्को हान्ने छ। यो भन्दैमा यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै चियापान गर्नुहोला होइन। र भोलि चाहिँ 9 बजे हामी सबै राष्ट्रिय सभागृह आउनेछौँ हाम्रो चाहिँ महाधिवेशनको उद्घाटनका लागि। 5 र 6 गते हामी यहाँ रहनेछौँ। यसलाई सफल बनाएर हामी निर्वाचनमा हुने।